हरेक अँध्यारो रातपछि उज्यालो बिहानी आउँछ। प्रार्थनासहित बिहानीको प्रतीक्षा गरौ। सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन। आज हामीले भोग्दै गरेका कठिन परिस्थितिहरू, भ्रष्टाचार, अन्याय, असुरक्षा र अनिश्चितताले हामीलाई थकान दिन सक्छ। तर अन्धकार सधैँ रहँदैन। परमेश्वरको उज्यालो र बिहान नजिक आउँदैछ। पर्खौ र प्रार्थना गरौ। आँसुले भरिएको रात अस्थायी हो, प्रभुमा हुने आनन्द स्थायी हुन्छ। किनकि दुःख क्षणभरको लागि मात्र हुन्छ, तर परमप्रभुको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। त्यसैले हताश नभई प्रार्थनामा दृढ बनौ। जब मानिसहरू नम्र भएर परमेश्वरलाई खोज्छन्, उहाँले सुन्नुहुन्छ र राष्ट्रलाई निको पार्नुहुन्छ। परमेश्वरले आफ्नो बाचा कहिले तोड्नुहुन्न। उहाँमा भरोसा राख्नेहरूलाई उहाँले नयाँ जीवन, नयाँ बाटो र नयाँ बिहानी देखाउनुहुन्छ। आज हामी सबैको जिम्मेवारी हो देशको लागि प्रार्थना गर्ने, सत्यमा अडिने र परमेश्वरको प्रेम र न्यायलाई देखाउने। जब हामी एकतामा उभिन्छौँ र प्रार्थनामा दृढ हुन्छौँ, तब नेपालले पनि नयाँ बिहानको अनुभव गर्नेछ। वचनले भन्दछ, धार्मिकताले देशलाई उचाल्दछ। आमेन।